थोरै यहाँहरूलाई साकेलाको बारेमा केही जानकारी दिन गइरहेका छौँ अथवा बोल्न गइरहेका छौँ। यहाँको परिचय भनिदिनुहोस् न।
म धन कुमार राई।
थोरै साकेलाको बारेमा बताइदिनुहुन्छ कि?
धन्यवाद। साकेला भनेको यो किराँत राई जातिहरूको, किराँत राई समुदायको एउटा चाहिँ अत्यन्तै लामो र ठुलो इतिहास बोकेर आएको संस्कृति हो, जसलाई अहिले हामीले यो मानव जगतमा संस्कार र संस्कृतिको विकास भइसकेपछि पनि हालसम्म पनि निरन्तर रूपमा मनाउँदै आइरहेका छौँ। र आज हामीले जापानको यो हाइजीमा को यो पार्कमा बसेर उभौली साकेला मनाइरहेका छौँ। हामीले यो साकेला किन मनाउँछौँ भन्दाखेरि हाम्रा पुर्खाहरूले सिर्जना गरेर अहिलेसम्म पनि यो जगतमा हामीले निरन्तर रूपमा मनाउँदै आइरहेका छौँ कि संसारका सबै जातिहरू, सबै मान्छेहरू कुनै न कुनै धर्म र संस्कार संस्कृतिमा आबद्ध भएकै हुन्छन्, विश्वास गरेकै हुन्छन्। त्यही अनुरूप किराँत राई जातिहरूले पनि संस्कृतिको रूपमा साकेलामा विश्वास गर्दै आएका छन्। र साकेला कसरी मनाइन्छ भन्दाखेरि हामीहरूले चाहिँ किराँत राई जातिहरूले चाहिँ साकेला मनाउँदाखेरि जब चाहिँ हाम्रो घरमा, हाम्रो चाहिँ घर घरमा, सबै किराँतीहरूको घर घरमा, राईहरूको घर घरमा एउटा चाहिँ चुल्हा हुन्छ। चुल्हामा चाहिँ विभिन्न प्रकारका चाहिँ मान्छेहरूको भेला हुन्छन्। त्यसमा चाहिँ हाम्रा पुर्खाहरू हुन्छन्, त्यसमा चाहिँ युवाहरू हुन्छन्, युवतीहरू हुन्छन्, घरमुलीहरू हुन्छन्। यी सबैजनाको जमातमा चाहिँ जुन चुल्हालाई घुमाउँदै नाच्दै पिता पुर्खासँग बल मागिसकेपछि हामी बाहिर निस्किन्छौँ र बाहिर निस्किसकेपछि हामीले भूमिको पूजा गर्छौँ। भूमिको पूजा गरिसकेपछि हामीले चाहिँ मानव जगतमा मानव सृष्टिपछि गरिने सबै क्रियाकलापहरू, मानव जीवन यापन गर्दाखेरि गरिने क्रियाकलापहरूलाई चाहिँ नाचको माध्यमबाट प्रस्तुत गर्नुलाई हामीले सिले भन्छौँ। र सकेला भन्दाखेरि चाहिँ हामीले चाहिँ सृष्टि गर्ने, मानव सृष्टि गर्ने जो यो धरती छन्, हामीले धरतीलाई माता मान्छौँ र धरतीको पूजा गर्ने भनेर चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। र मैले बुझेको पनि त्यही हो। र यो संस्कार र संस्कृति अहिले हामी किराँतीहरू संसारका जुनसुकै कुना कुनामा भए पनि यसलाई निरन्तर रूपमा चाहिँ मनाउँदै आइरहेका छौँ र यसको संरक्षण र सम्वर्धन गर्न लागिरहेका छौँ भन्ने मलाई लाग्छ। र आज पनि त्यही निरन्तरताको फलस्वरूप हामी यहाँ सघन रूपमा धेरै जात जातिका, धेरै भाषा भाषीका व्यक्तिहरूको भेटघाटमा मनाइरहेका छौँ।
समय दिनुभयो, यहाँलाई धन्यवाद छ। यहाँको परिचय बताइदिनुहुन्छ कि?
नमस्ते सेवा, म चाहिँ कविता राई हो।
आज को साकेलाको बारेमा केही बताइदिनुहुन्छ कि?
हजुर। हजुर, साकेला हाम्रो किराँत राईको यो चाहिँ महान पर्व चाडलाई मानिन्छ। साकेला चाहिँ हाम्रो इतिहासमै नै पहिलेदेखि नै चलिआएको र मनाइआएको छ। साकेला चाहिँ हाम्रो राईहरूले चाहिँ प्राकृतिक पूजा यो हाम्रो दुईचोटि मनाइन्छ। साकेला भनेको वैशाख र मङ्सिरमा, उधौली र उभौली। अहिले हामी चाहिँ यहाँ टोकियोमा चाहिँ उभौली मनाइँदैछ वैशाखको पूर्णिमाको। यसमा चाहिँ के गरिन्छ भने साकेलामा चाहिँ हामीले चाहिँ किराँतहरूले चाहिँ अन्नबालीलाई पूजा गरेर, अन्नबालीलाई चाहिँ चढाएर, अदुवादेखि लिएर फलेको फुलेको सबैलाई चाहिँ प्रकृतिलाई देखाएर दिएर त्यसलाई चाहिँ चढाएर साकेलाको थानमा लगेर पूजा गरेर यसलाई मनाउने गरिरहेको छ, अहिलेसम्म चलिआएको छ।
समय दिनुभयो, यहाँलाई धन्यवाद छ।